र गाइस बहिनीको यहाँ सिङ्गिङ प्र्याक्टिस हुँदैछ, सुन्नु होला है त गाइस।
च्याम्बा है नाचौ कम्मर भाँचौ डम्फुको तालैमा, हाँसीमा राखौ बोलीमा राखौ एक बारको जुनीमा। नाच्न च्याम्बा नाचन नाचन कनपनी भूमि कम्मरै भाँचन के लानु जीवनमा एक बारको जुनीमा डम्फुमा बजौ च्याम्बा गाउँछु म सेलोमा, डम्फुमा बजौ च्याम्बा गाउँछु म सेलोमा।
झन् बिस्तारै साथी नै आयो पछाडि पछाडि। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु। र फिलहाल भने चाहिँ अब चाहिँ घरमा म एक्लै हुनेवाला छु है। र अब के काम छ भन्दाखेरि खोले काट्नुपर्ने छ, किचनको हल्का फुल्का साफ सफाइ गर्नुपर्ने छ, साफ सफाइ भन्दा नि भाँडाकुँडा धुनु पर्नेछ है। र आजको मौसम त्यही हो, ब्लु स्काई है, क्या दामी देखिरहेछ। हाम्रो खरायोको हालत के छ हेर्नु नि, ढुङ्गा लाउनु परिरहेछ यत्रो दुलो बनाएर। हेर्नु नि यस्तो रिसाउँछ। ल म तपाईँहरूलाई देखाउँछु। हेलो के छ? लुक्यो लुक्यो आइछ ल, कस्तो रिसाउँछ यिनीहरू। सफा गर्ने यसो फेरि यिनीहरूको पनि सबै पछ्याएर गयो मम्मीहरूलाई नै कुकुर है। र भने चाहिँ मेरो काम छ किचनमा हल्का फुल्का सफाहरू गर्नु छ, त्यहाँदेखि खोले काट्नु छ, त्यहाँदेखि चाहिँ कुखुराको खोर पस्नु पर्ने छ अलिअलि है। अहिले भने चाहिँ गोप्रो बोकिरहेको छु गाइस है। किन बोकिरहेको छु भन्दाखेरि टाइमल्याप्स खिच्नको लागि। अब भने चाहिँ खोले काट्नु पर्ने छ नि त। र बाहिर गाइस मम्मी र बाबा चाहिँ कहाँ जानुभएको भन्दाखेरि मम्मी र बाबा जानुभएको आधार कार्ड अफिस, बहिनी पनि लिएर जानुहुन्छ स्कुलबाट। बहिनीको आधार कार्ड बनाउनु पर्ने छ नि त है। डेट अफ बर्थ मिस्टेक भइरहेको छ बहिनीको, त्यसै कारण डेट अफ बर्थ मिस्टेक हुँदा एकदमै प्रब्लम हुन्छ भोलि पर्सि स्कुलमा है। त्यसै पनि बहिनी क्लास 9 हो, अबदेखि चाहिँ बोर्ड इक्जाम सुरु हुन्छ नि त, त्यसै कारण नेक्स्ट इयरको लागि फर्म फिलअप गर्नुपर्ने हुन्छ है। अन्त चाहिँ बनाउँदै गरेको, खासमा अस्ति पनि बनाएको थिएँ तर अलिकति राम्ररी बन्दैन रहेछ, त्यहाँदेखि फेरि बनाएको है। र आज भने चाहिँ गाइस के छ भन्दाखेरि मेरो ड्युटी यताबाट बाँदर पसेको थियो हिजो है, त्यता पसेर यता कता इस्कुस खाएर त्यो पनि हेर्नुपर्ने हुन्छ है। धन्न लियो भाइ छ, लियो ऊ तर लियो भाइ छ हो। अब काट्नुपर्छ खोले। हाम्रो गाईहरू है यहाँ दुइटा छ र पल्लोपट्टिको गोठमा दुइटा छ है। र यतापट्टि देख्न सक्नुहुन्छ हजुरहरूले बाख्राको खोर। बाख्राको खोर चाहिँ हाम्रो सानो छ र छिट्टै नयाँ खोर बनिन्छ, अलिक ठुलो अलिक लामो पनि बनिन्छ। खासमा यो चाहिँ टेम्पररी बनाएको थियौँ हामीले, तर के भयो भन्दाखेरि सबै टेम्पररी त झन्डै पर्मानेन्ट जस्तो भइसक्यो, लगभग 6-7 महिना पनि बेसी भइसक्यो, यत्तिकै अडिरहेको छ है। पुरानो खोर चाहिँ त्यहाँ थियो, कतिपयलाई याद छ, पहिलादेखि भ्लग हेर्नु भएको नि हजुरलाई याद भएको कुरा हो है। र अरू कुरा भनेको त्यस्तै हो, कामसाम हुँदै गर्छ त होइन, अब काम गर्नुपर्छ, बेसी गफ दिनु हुँदैन। मान्छे खोले पकाउँदैछु, देख्न सक्नुहुन्छ हजुरले है। त्यहाँ बोरा हालिदिएको छु चाराको बोरा, अब मजाले धन्न आगो बल्छ नि त। र त्यो गाइस देखिहाल्नु होला हजुरले, मैले पल्लोपट्टि घाँस चाहिँ हालेँ र अब आएको छु हाम्रो यहाँ वल्लोपट्टि है सुन्दरी र लक्ष्मीकोमा। यिनीहरूको भुँडी जति नै घाँस दिए जति नै खोले पनि भुँडी नै आउँदैन, अचम्म लाग्यो यिनीहरूको। खोइ के हो कुनै यस्तो पारा, क्या हो यस्तो पारा। फिलहाल भनेपछि म घरमा एक्लै छु है। र भर्खर चाहिँ के भयो भनेर भनिहाल्छु हजुरलाई, स्टोरी सेयर गर्न मन लाग्यो। के भन्दाखेरि अझ भने चाहिँ अघि आउनु भएको रहेछ है, तर तल नै बारीमा जानु भएको रहेछ नि त, मलाई याद भएन। म एक्लै थिएँ घरमा है, मेबी म कुखुराको खोरतिर थिएँ होला सायद। र अघि भर्खर अझ आउनुभयो नि त, अझ म चिया पकाउँछु बस्नु ल भन्यो। अन्त एउटा केरा दिएँ मैले खानुलाई, केरा चाहिँ खानुभएछ है। तर यो चाहिँ हो अजाको मग, यो मेरो मग होइन। तर हेर्नु नि चिया यति छ, चिया बनाएर रेडी, तर अझ गायब है, म देखाउँछु हजुरहरूलाई। तर अझ गायब गाइस होइन, केरा खानुभएछ, बोक्रा चाहिँ यहाँ छ, अलिक टाप लागेछन् कि यस्तो गर्छन्। भित्र म चिया पकाएर आएको, अझ छैन बाहिर। र त्यो हो। र अझले के के काम गर्नुभएछ भनेर म तपाईँलाई एकछिनमा देखाउँछु। बारीतिर कहीँ काम गरेर आउनु भएको हो, अझ हाम्रै बारीमा पसेर हो। सो फाइनली गाइस मेरो लागि गिफ्ट आइसकेको छ। फेरि हाम्रो गिफ्ट युनिक हुन्छ है त। के भन्दाखेरि गाइस चप्पल, अब लाई पनि हेरौँ न त होइन, के हो घाँस हो त हौ खुट्टाभरि। फेरि बाबाको र मेरो त गाइस चप्पल है एउटा कलर भएछ हो। बाबाको फेरि बाबा हुन्छ बाबाको अलिक युनिक छ गाइस होइन, खासमा बाबाले सधैँ ब्ल्याक लाउनुहुन्छ, त्यहाँदेखि अर्कै खालको, तर यहाँ पाउँदैन गाइस, बाबाको नाम चाहिँ मात्रै पाउँथ्यो चप्पल।
उता
तर कहिले हो जाने थाहा छैन।
जानुपर्छ, त्यो गयो भने फुटको दोकानमा पनि
सो गाइस आज भने चाहिँ बजारबाट यति सामान आइसकेको छ है त। मम्मीहरू आएपछि यस्तो आउँछ सामानहरू।
15-15 दिन चेक गऱ्यो, 15 के हुन्छ त्यो
बहिनीको पनि भयो आधार कार्ड। सो यहाँ पनि चप्पलै चप्पल गाइस, आज चप्पलको बजार भइरहेको छ। यहाँ भने चाहिँ मम्मीको नयाँ चप्पल,
एकलाइटको
सब कालो कालो पनि ल्याएछन् कि सबै अर्कै कलर छ त। लु सो गाइस मम्मीको सिङ्गिङ। सो गाइस होइन बहिनीलाई चाहिँ स्कुलबाट चाहिँ गीत सिकेर आउनु भएको छ अरे नि त भोलि, केसको लागि। र गाइस होइन बहिनीको यहाँ सिङ्गिङ प्र्याक्टिस हुँदैछ, सुन्नु होला है त गाइस। एकदम खतरा गीत छ, एकदम वान अफ the अहिलेसम्मको अलिक राम्रो गीत गाएको यही हो बहिनीले। लु गाइदे।
च्याङ्बा नाचौ कम्बर भाँचौ डम्फुको तालैमा, हाँसीमा राखौ बोलीमा राखौ एक बारको जुनीमा।
इग्नोर the background guys, पछाडि मोमो पाक्दैछ मक्टु। लु
नाचन च्याङ्बा नाचन नाचन वनफनी घुमी कम्बरै भाँचन। हो नाचन च्याङ्बा नाचन नाचन वनफनी घुमी कम्बरै भाँचन। के लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजौ च्याङ्बा गाउँछु म सेलोमा, डम्फुमा बजौ च्याङ्बा गाउँछु म सेलोमा, ओइ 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 गाउँछु म सेलोमा। दोहोरी माया साटौना, जुग जाने माया गाँसौना, दोहोरी माया साटौना, जुग जाने माया गाँसौना, के लानु जीवनमा एक बारको जुनीमा, डम्फुमा बजौ च्याङ्बा गाउँछु म सेलोमा, डम्फुमा बजौ च्याङ्बा गाउँछु म सेलोमा, ओइ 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 गाउँछु म सेलोमा।
र गाइस सुनिहाल्नु होला हजुरले गीत के कस्तो लाग्यो कमेन्ट गर्नु होला है। र आजको सबैभन्दा यो एकदम सबैभन्दा महँगो सब्जी होइन हामी, यो छ गाइस सबैभन्दा महँगो फ्रुट है अहिलेको।
70 रुपियाँ केजी।
के हो भन्दाखेरि टमाटर, त्यो चाहिँ हो 70 रुपियाँ केजी गाइस। टमाटर 70 रुपियाँ केजी भइसकेको छ। यहाँ छ ल्याउनु भएको, हाम्रो फेरि सब फ्रिजमा राख्नुपर्ने हुन्छ। के हो यो दाल चिउरा गाइस।
हाम्रै फेरि
यो चाहिँ गाइस हाम्रैमा फलेको है फेरि, यो चाहिँ फेरि 50 रुपियाँ किलो छ।
यो चाहिँ 50 रुपियाँ केजी हो।
ए हाम्रो फलेको गाइस, हाम्रो फलेको यो चाहिँ किनेर ल्याएको।
यो 70 हो नि, हाम्रो यो 50 रुपियाँ हो नि।
Then यहाँ चाहिँ किनेर ल्याउनु भएको भेन्डी, एकदमै मनपर्छ गाइस भेन्डी चाहिँ हामीलाई। पैसा नभएर किनेको थिएन, आज अलिअलि पैसा थियो किनेको, त्यो सकिहाल्यो पैसा होइन हामी। यो चप्पल किन्दा, यो मेरो चप्पल, मम्मीको लागि चप्पल, अब यसको लागि पनि चप्पल किन्नु छ।
आइतबार
कसले हेर्छ अरे चप्पल? ठिकै छ, यो लगा न बहिनी यो चप्पल। ओइ यहाँ न, यो लगा न चप्पल यो, ऊ यो पिङ्कवाला त्यति हो त हौ। र त्यो गाइस गीत गाएको छन् यहाँ हो, मम्मीले गीत गाउनु भएको थियो, हेरिहाल्नु मलाई हजुर।
लसुन भात पनि
तर हाम्रोमा केही पाएको छैन है त्यहाँतिर, अब कहिले पाक्ने हो है। भर्खर पानी तात्दैछ, दुध पनि तताएको छैन नि। So guys look at this, आजको खाना है हाम्रो चाहिँ डिनरको समय भइसकेको छ। र बहिनीले भने चाहिँ ऊ पर अन्डा बनाउँदैछ है, होइन बहिनी? मिठो बनाए। सब्जी चाहिँ आज भने चाहिँ एकदम युनिक छ। यहाँ भने चाहिँ आलु र भेन्डीको सब्जी है, त्यो चाहिँ भेन्डी किनेर ल्याउनु भएको, इस्कुसको भेन्डीको सब्जी। त्यहाँदेखि यहाँ अचार यति नै छ। र कसै कसैले बोलमा खाइरहेको छन्, मम्मीले होइन होइन मम्मी किन आज नकिनेर ल्यायो? बहिनी पर्दैन त हौ, खोर्सानी हालिबस्नु, टमाटर हाल्न, म टमाटर हाल्दैन, मसिनो हालेको ल।
एउटा भए पनि जाडोमा आचुचुचु भाइ, एउटा भए पनि कम्ती हुन्छ नि त बहिनीलाई जाडोमा चुचु भइरहेछ।
धुनु अनि त्यो चाहिँ
अरू त भात सात खान्छन्, गोजीमा हाल्छन्।
अब भात खाँदा कसरी गोजीमा हाल्छ?
भात खान्छन्, गोजीमा हाल्छन्। के भन्छ,
होइन, यो पनि हुन्छ, थाल खायो भने थाल पनि दुइटा दुइटा हुँदैन।
यो पनि हुन्छ थाल खाइ थाल।
थाल खायो दुइटा के भन्छ।
सो फाइनली गाइस अमलेट के दामी देखिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। सब्जीहरू यहाँ छ र बहिनीको भाग्यमा विश्वास भइसक्यो अन्त यो चाहिँ हाम्रो यो चाहिँ पोल्ट्रीको अन्डा ल्याएको थियो नि त अस्ति नै एक ट्रे, र एउटा चाहिँ बिग्रेको पाइछ बहिनीकै पालोमा फेरि हो, म खाँदिनँ भन्दैछ बहिनीले। र त्यो गाइस आजको लागि भ्लग यति नै, र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.